नमस्कार, साँझको एटिभी समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित भएको छु म बसन्त श्रेष्ठ। सबैभन्दा पहिले मुख्य मुख्य समाचारका शीर्षकहरू। संविधानका विवादित विषयमा फेरि संवाद समितिमै फिर्ता, सहमतिका लागि भन्दै 5 दिनको समय दिइयो। खाना पकाउने ग्यासको अभाव हुनुको कारण पेश गर्न संसदीय समितिको निर्देशन। एमाले अध्यक्ष ओलीले माफी नमागेको भन्दै मधेसी मोर्चाद्वारा वार्ता बहिष्कार। काङ्ग्रेस र एमाले माओवादीलाई संविधान विरोधी देखाउन खोजेको प्रचण्डको आरोप। जबरजस्ती संविधान ल्याउन खोजे गद्दाफीको हालत हुने काङ्ग्रेस सभासद सिंहको चेतावनी। निगमको एयरबस माघ 23 गते नेपाल भित्रने, लाइसेन्स ओगट्ने 42 वायु सेवा निगमको अनुमति खारेज। फ्रान्समा बन्दुकधारीको आक्रमणमा एक महिला प्रहरीको मृत्यु। र अस्ट्रेलिया विरुद्धको चौथो तथा अन्तिम टेस्टको पहिलो पालीमा भारतको मध्यम प्रदर्शन। अब समाचार विस्तारमा। संविधान जारी गर्ने भनिएको माघ 8 गते आउन 2 हप्ता मात्र बाँकी रहँदा यस अवस्थामा संविधान सभाले संविधानका विवादित विषय फेरि संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा पठाउने भएको छ। संविधान सभाले झन्डै एक महिना लामो बहसपछि संविधानका विवादित विषय संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिमा पठाएको हो। संविधान सभाले समितिलाई विवादित विषयमा सहमति गर्न पुस 29 गतेसम्मको समय दिएको छ। समितिले विवादित विषयमा सहमति गर्ने जिम्मेवारी पाएको यो पाँचौं पटक रहेको छ। दर्जनौं पटक बैठक बसे पनि दलहरूबीच राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा सहमत हुन सकेको छैन। दलहरूबीचको असहमतिका कारण माघ 8 गते संविधान जारी नहुने अवस्था उत्पन्न भएपछि संविधान सभामा 2/3 भन्दा बढी सभासदले विवादित विषयमा अब प्रक्रियाबाट टुङ्गो लगाउनु पर्ने धारणा राखेका छन्। तर संविधान सभाको आजको बैठकले संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले विवादित विषयमा सहमतिका लागि थप छलफल आवश्यक रहेको प्रतिवेदन बुझाएको छ। लामो समयदेखि अर्घाखाँचीको चुनढुङ्गा विवादित रहेको छ। अर्घाखाँचीको चुनढुङ्गालाई उत्खनन गर्ने वा त बन्द गर्ने विषयमा जिल्लामा बहस चल्दै आएको छ र उक्त विषय राष्ट्रिय बहसको विषय समेत बनेको छ। अर्घाखाँची जिल्लाको चुनढुङ्गालाई सञ्चालन गर्ने वा त नगर्ने भन्ने विषयमा संसदको वातावरण समितिले अवलोकन गर्ने बुझिएको छ। सोही सम्बन्धी एक रिपोर्ट। सरकारसँग 2062 सालमा उत्खनन गर्न अनुमति लिएको डायनेस्टिक कम्पनीले अर्घाखाँचीको नरपानीमा लगातार 2068 कार्तिकसम्म चुनढुङ्गा उत्खनन गरेको थियो। उत्खननबाट उक्त क्षेत्र वरिपरि रहेका पानीका मुहान सुक्दै गएको, पूर्व शर्तहरू पूरा नगरेको, धुवाँ धुलो ध्वनि प्रदूषण भएको भन्दै स्थानीयले 2068 कार्तिकमा चुनढुङ्गा उत्खननमा रोक लगाएका हुन्। स्थानीयले सोही समयदेखि नै सङ्घर्ष समिति बनाएर विरोध गर्दै आएका छन्। जिल्लावासीले उत्खनन नरोके नरपानी मरुभूमिमा परिणत हुने बताउँदै आएका छन्। लामो समयदेखि विवादित अर्घाखाँची जिल्लाको चुनढुङ्गा उत्खनन कार्य अझै पनि अन्यलमै रहिरहेको छ। उत्खनन क्षेत्रमा पानीका मुहानहरू रहेकोमा केही मुहानहरू सुक्दै गएका छन्। जिल्लाको नरपानीमा रहेको चुनढुङ्गा खानीबाट कडा सुरक्षाका बीच चुनढुङ्गा उत्खनन गर्ने तयारी भएको भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिरहेका छन्। साथै उनीहरूले कुनै पनि हालतमा चुनढुङ्गा उत्खनन कार्य गर्न नदिने बताउँदै आएका छन्। नरपानी धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेकाले यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरिनुपर्ने उनीहरूको माग छ।
बार बार यो सङ्घर्ष समितिमा मैले आवाज गरिरहेको छु, किनभने जस प्रकारको पीडा अहिले हामीले भोगिरहेका छौँ, तपाईँहरूले भोग्दाखेरि कस्तो हुन्थ्यो त्यसमा फर्केर हेरिदिनु होला। र यहाँबाट पैसा कमाएर तराईमा गएर राम्रो घर बनाएर सपना देख्नुभएको होला, त्यो सपनामै राख्नु होला। के भन्थ्यो भने नक्षत्र आएर डन्डाले यसरी हान्दाखेरि बल्ल थाहा पाउँछन् भन्ने कुरा तिनी पनि यहाँ भन्ने मान्छे छन् यहाँ। र त्यो आउला समय तर टाउकोमा पर्ला, यस्तोमा पर्ला, यहाँ पर्ला, त्यो समयले बताउँछ। तर यो खानी कुनै पनि हालतमा खुल्दैन। हामी सुत्छौँ, त्यहीँ बस्छौँ, त्यहीँ मर्छौँ, त्यो कुरा समयले बताउँछ।
हामी बरु मरौँ न, हामीले दिनु, हामीलाई हो ठिक छ चुन्नु गर्नु, हामीलाई यहाँबाट उठाओस्, यहाँको बासिन्दा उसले लिएर जाऊ। कसको लागि नेता बनेको हो त्यो? गृह मन्त्रालय कसको लागि बनेको? उही के अरे उद्योगपतिको लागि बनेको कि जनताको लागि बनेको गृह मन्त्रालय हो? हामीले कुनै हालतमा चुन्नु खोल्न दिन्नौँ, बरु मर्न पऱ्यो हामी मर्छौँ।
बरु उनीहरू आफ्नो ज्यान दिन तयार रहेको तर उत्खनन कार्य गर्न नदिने उनीहरूको अडान छ। त्यसो त जिल्लामा क्रियाशील राजनैतिक दलहरू समेत यसको विपक्षमा उभिएका छन्। खानी सञ्चालन गर्ने समयमा भएको पूर्व शर्तहरू पालना नगरेको भन्दै यस्तो अवस्थामा खानी सञ्चालन गर्न नहुने दावी गर्नुहुन्छ काङ्ग्रेस सभापति कमल प्रसाद भूषाल।
अब यहाँ लाखौँ गाडी ढुङ्गाहरू लान छ अनि यहाँको स्थानीय जनताहरू, यहाँको राजनीतिक दलका साथीहरू उहाँहरूसित सल्लाह नगरेर कसरी ढुङ्गो जान्छ? ढुङ्गो जाँदैन। यो व्यवस्थित नभइकन चलाउन पाइन्न भनेर हामी बार बार भनिराखेका छौँ। तर अडान के हो भने नरपानीलाई हाम्रो राम्रो नरपानी हामी बनाउनु।
सरकारले पछिल्लो समयमा स्थानीय बासिन्दाको मर्मलाई नबुझी चुनढुङ्गा उत्खनन गर्न खोजेको भन्दै एमाले जिल्ला कमिटी अध्यक्ष चेतनारायण आचार्यले समेत राजीनामा दिनुभएको छ। आफ्नो पार्टीले कुनै पनि हालतमा स्थानीयको सहमतिभन्दा बाहिर नजाने एमाले जिल्ला कमिटी उपाध्यक्ष जीवनारायण कोइरालाको भनाइ छ।
सहमति बिना हिजो गरेका शर्तहरू पुरा नगर्दासम्म उत्खनन गर्न पाइन्न भन्ने हामीले निर्णय गरेका थियौँ र हाम्रै पार्टीको चाहिँ गृहमन्त्री भएको अवस्थामा अलि प्रेसर आउँदाखेरि अब लडाइँ चाहिँ अलि राम्रै लड्ने भनेर हाम्रो पार्टीको अध्यक्षले पार्टीको अध्यक्ष पदबाटै राजीनामा गरेर गृहमन्त्रीलाई चुनौती दिँदै हामी लडाइँ लडेका छौँ र यो उत्खनन गर्ने काममा नेकपा एमाले यहाँहरूको सहमति भन्दा बाहिर एक दिन पनि जाने छैन, त्यसको म प्रतिबद्धता जाहेर गर्दछु।
उत्खनन क्षेत्र समुद्री सतहबाट 18 मिटर उचाइमा रहेको र यस स्थान महाभारत पर्वत उत्तरी पाखा अन्तर्गत रहेको छ। यस स्थानमा खानी कुनै पनि हालतमा सञ्चालन गर्न नहुने भन्दै जिल्लास्थित राजनैतिक दल र स्थानीय बासिन्दाले वातावरण समितिमा उजुरी समेत दिएका छन्। वातावरण समितिले खानीको प्रत्यक्ष अवलोकन गरेर मात्र खानी सञ्चालन गर्ने वा नगर्ने कुरा टुङ्गो लाग्ने बुझिएको छ। जिल्लाको पर्यटकीय क्षेत्रको धरोहर साथै जडीबुटी समेत पाइने यस स्थानलाई स्थानीय बासिन्दालाई शरणार्थी जस्तै बनाइने हो वा चुरे क्षेत्रको संरक्षण गर्न सरकार लागि पर्ने हो, त्यो भने हेर्न बाँकी नै छ। खानी सञ्चालन गर्न उपयुक्त भएमा विकासमा जोड दिँदै चलाउने वा खानी चलाउँदा वातावरणीय असर पर्ने देखिए खानी सञ्चालनको कुनै औचित्य देखिँदैन। पटक पटक प्रहरी परिचालन गरेरै उत्खनन गर्दै स्थानीय बासिन्दालाई त्रास दिनुभन्दा समयमै जिल्लास्थित राजनैतिक दल, नागरिक समाज सबैले उचित ध्यान दिँदै यसको निकास निकाल्नु जरुरी छ। अर्घाखाँची टेलिभिजनका लागि क्यामेरामा सुरज रायमाझी र सुदन खड्काको साथमा बसन्त श्रेष्ठ, सन्धि खर्क। हेरिसक्नु भएको छ दर्शक वृन्दहरू, अर्घाखाँचीको नरपानीमा रहेको चुनढुङ्गा उत्खननको विषयमा तयार पारिएको एक रिपोर्ट। उक्त चुनढुङ्गा खानीलाई पुनः सञ्चालन गर्ने भन्ने बुझिएको थियो। प्रहरी परिचालन गरेर त्यो केही समयका लागि स्थगित भएको छ र वातावरण समितिले त्यसको पुनः अवलोकन गर्ने बुझिएको छ। हामी यस सम्बन्धी विस्तृत विवरणहरू आगामी अर्घाखाँची टेलिभिजनका न्युज बुलेटिनहरूमा समेत दिँदै जानेछौँ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले खाना पकाउने एलपीजी ग्यासको अभाव हुनुको कारण लिखित रूपमा पेश गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले आज वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण गोपाल मलेगुलाई बोलाएर आफूले पटक पटक निर्देशन दिँदा पनि ग्यासको आपूर्ति सहज नभएको भन्दै अभावको कारण लिखित रूपमा पेश गर्न निर्देशन दिएको छ। बजारमा एक महिनादेखि खाना पकाउने ग्यासको अभाव भएको छ। अभाव कहिलेबाट हट्छ भन्ने कुरा सरकारी अधिकारीले समेत प्रश्न पार्न सकेका छैनन्। मौखिक कुरालाई आधार मान्दा पत्याउन गाह्रो परिरहेको छ भन्दै अभावको बारेमा लिखित रूपमा स्पष्ट पार्न समेत समितिले निर्देशन दिएको छ। बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण गोपाल मलेगुले चर्चा गरे जस्तो बजारमा हाहाकार नभएको, दावी गर्नुभएको छ। उहाँले बैरानी स्थित रिफाइनरी स्टेसन बिग्रिएकाले कारण माग अनुसारको आपूर्ति गर्न नसकेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माफी नमागेपछि संयुक्त मधेसी मोर्चा शीर्ष नेताहरूको बैठक सहभागी नभएपछि बैठक स्थगित भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाइएको थियो। हिजोको बैठकमा ओलीले आफूहरूले अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै मोर्चाले माफी नमागेसम्म बैठकमा सहभागी हुने नहुने निर्णय गरेको थियो। तर माफी कसरी माग्ने भन्ने कुरामा चाहिँ मोर्चाका नेताहरू समेत अलमलमा परेका छन्। हिजोको बैठकमा मोर्चाको तर्फबाट महतोले झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरमा समथर भूभाग भएकाले मधेस प्रदेशमा हुनुपर्ने बताउँदा ओलीले समथर भाग सबै मधेसमा हुनुपर्छ भनेर युपी र बिहार पनि माग्नुहुन्छ कि भनी ठट्यौली पारामा व्यङ्ग्य गर्नुभएको थियो। ओलीको यही अभिव्यक्तिप्रति मोर्चाले आपत्ति जनाउँदै आएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले गोहीको आँसु चुहाएर नागरिकमा भ्रम सिर्जना गरेको आरोप लगाउनु भएको छ। माओवादी अध्यक्ष प्रचण्डले आज काठमाडौँको लाजिमपाट स्थित आफ्नै निवासमा राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको ज्ञापन पत्र बुझ्दै काङ्ग्रेस र एमाले माओवादीलाई संविधान विरोधी देखाउन खोजेको आरोप लगाउनु भएको छ। उहाँले संविधान सभाबाट कुनै पनि हालतमा संविधान जारी गर्न चाहेको भन्ने काङ्ग्रेस र एमालेको भनाई गोहीले आँसु चुहाए जस्तै भएको बताउनु भएको छ। उहाँले संविधान सभाबाट संविधान जारी गर्नका लागि ज्यान हत्केलामा राखेर हिँड्ने संविधान विरोधी र कुनै बेला संविधानको नामै सुन्न नचाहने पार्टीहरू संविधानको पक्षधर भएको कुरा पत्याउन नसकिने बताउनु भएको छ। माओवादी अध्यक्ष प्रचण्डले अन्तरिम संविधानको भावना अनुसार समावेशी र समानुपातिक सिद्धान्त बिनाको संविधान कुनै हालतमा पनि स्वीकार नहुने बताउनु भएको छ। उहाँले काङ्ग्रेस एमालेको 7 प्रदेश सहितको 9 बुँदे अवधारणा पहिचान र अधिकार विरोधी भएकाले आफूहरूले विरोध गरेको प्रतिक्रिया दिनुभएको छ। साथै उहाँले प्रतिकार गर्न खोजे सशक्त प्रतिवाद गर्ने समेत बताउनु भएको छ। माओवादी अध्यक्ष प्रचण्डले संविधान र अधिकार सहितको संविधानका लागि आफ्नो दलभित्र दबाफ दिन विभिन्न राजनैतिक दलमा आबद्ध मुस्लिम नेताहरूलाई आग्रह समेत गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभासद अमरेश कुमार सिंहले सहमति बिना प्रक्रियामा गैर संविधान जारी गर्न खोजे आफूले संविधान सभाभित्र जे पनि गर्न सक्ने चेतावनी दिनुभएको छ। संविधान सभाको संवैधानिक राजनैतिक र संवाद तथा सहमति समिति सभापति भट्टराईको प्रस्तावमाथि छलफलमा भाग लिँदै सभासद सिंहले काङ्ग्रेस र एमालेको नेतृत्व जनतालाई अधिकार दिने पक्षमा नरहेको आरोप लगाउनु भएको छ। सिंहले त्यसो भनिरहँदा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले समेत सुनिराख्नु भएको थियो। अमरेशले बोल्दा अध्यक्ष प्रचण्ड खुसी देख्नु भएको थियो भने कोइराला गम्भीर मोडमा देखिनु भएको थियो। काङ्ग्रेस सभासद सिंहले संसदमा जस्तो संविधान सभामा पार्टीको व्हिप मान्नै पर्छ भन्ने नभएको बताउनु भएको छ। नेपाल वायु सेवा निगमको एयरबस A320 जहाज माघ 23 गते नेपाल भित्रने भएको छ। निगमले एयरबस कम्पनीसँग ल्याउन लागेका दुई थान जहाज मध्ये पहिलो जहाज ल्याउने बताएको छ। एयरबसले माघ 23 गते शुक्रबार पहिलो जहाज जर्मनीबाट ह्यामनबर्गमा निगमलाई हस्तान्तरण गर्दै उक्त विमान ह्यामनबर्गबाट कतारको दोहा हुँदै माघ 24 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्ने जानकारी दिएको छ। अर्को A320 जहाज भने एयरबसले पहिलो जहाज हस्तान्तरण गरेको 2 महिनापछि हस्तान्तरण गर्नेछ। जहाजमा 158 सिट रहेको क्षमता रहेको छ, जसमध्ये 8वटा बिजनेस क्लास र 150वटा इकोनोमिक क्लासका सिट हुनेछन्। दुई जहाज इन्टरनेसनल एसोसिएरेन्जमा इन्जिनियरहरूले जडान गरेको बताइएको छ। प्रसङ्ग जहाज सम्बन्धी वर्षौंदेखि लाइसेन्स होल्ड गरेर बसेका 42वटा वायु सेवा निगमको उडान सञ्चालनका अनुमति पत्र एओसी खारेज गर्ने भएको छ। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति लिएर पनि सेवा सञ्चालन नगरेका यी कम्पनीहरूको एओसी खारेज गरिदिएको छ। प्राधिकरणले हालसम्म 59वटा वायु सेवा कम्पनीलाई एओसी प्रदान गरेको थियो, जसमध्ये 42वटा कम्पनीको एओसी पछिल्लो एक वर्षमा खारेज गरेको छ। उड्डयन क्षेत्रको सुधार गर्नका लागि प्राधिकरणले सञ्चालनमा नरहेका कम्पनीको एओसी खारेज गरेको हो। प्राधिकरणका महानिर्देशक रतीश चन्द्र सुमनले 16औं वार्षिक उत्सवको उडान अध्ययनसँगै क्षेत्रको सुधारका लागि आफूहरू लागि परेको र 42वटा कम्पनीको एओसी खारेज गरेको बताउनु भएको छ। उहाँका अनुसार एओसी खारेज गरिनुको सुधार अन्तर्गतको कार्य रहेको बताउनु भएको छ। साँझको एटिभी समाचारमा अब आर्थिक सम्बन्धी प्रसङ्ग। हिजो बढेको सुन चाँदीको भाव आज फेरि घटेको छ। सुन हिजो तोलाको 300 रुपैयाँमा कारोबार भएको थियो। आज सुन 52,700 रुपैयाँ पुगेको छ। आज सुन घटेर 52,200 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव पनि तोलामा 500 रुपैयाँ घटेर 10 रुपैयाँ, यसलाई फेरि सुन्नुहोला, तोलामा 500 रुपैयाँ घटेर 710 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाव तोलामा 715 रुपैयाँमा किनबेच भएको थियो। जिल्ला प्रशासन कार्यालय गुल्मीले सदरमुकाम तमघासमा बजार अनुगमन गरेको छ। आज तमघासको नयाँ बजारमा उदिन ढुङ्गासम्मका विभिन्न खाद्यान्न पसलहरूमा अनुगमन गरिएको छ। बजारमा हुने कालोबजारीसँगै म्याद गएका सामानहरू बिक्री वितरणमा रोक लगाउन बेला बेलामा प्रशासनले बजार अनुगमन गर्दै आएको छ। अनुगमनको क्रममा केही म्याद गएका अखाद्य सामग्रीहरू बरामद गरिएको र अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी चन्द्रप्रसाद गैरेले पनि केही ठाउँमा अनुगमनकर्ताको निरीक्षण समेत गर्नुभएको थियो। अनुगमनका क्रममा जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र पन्थी, लेखापाल राजेन्द्र रेग्मी, नासु रमेश मरासिनी लगायतका गुल्मी स्थित विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, पत्रकार लगायतको सहभागिता रहेको थियो। एटिभी समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको राजधानी पेरिसमा बन्दुकधारीको आक्रमणमा एकजना प्रहरीको ज्यान गएको छ। दक्षिणी पेरिसको मन्ट्रिउसमा बन्दुकधारीको आक्रमणमा परी एकल महिला प्रहरीको ज्यान गएको बीबीसीले जनाएको छ। पेरिसकै एक व्यङ्ग्य पत्रिकाको कार्यालयमा बुधबार आक्रमण हुँदा 12 जनाको ज्यान गएको थियो। दुईजना आक्रमणकारी व्यङ्ग्य पत्रिकाका चार्ली हेब्डोको कार्यालयमा आक्रमण गरेका थिए। आक्रमणमा कसले गरेको भन्ने अहिलेसम्म नखुलेको बताइएको छ। र अस्ट्रेलिया विरुद्धको चौथो तथा अन्तिम टेस्टको पहिलो पालीमा भारतले मध्यम प्रदर्शन गरेको छ। तेस्रो दिन आज एक विकेटको क्षतिमा 71 रन खेलेको भारतले दिनको समाप्तिमा 5 विकेटको क्षतिमा 342 रन बनाएको छ। भारतका लागि विराट कोहलीले 140, लोकेश राहुलले 110 र रोहित शर्माले 53 रन बनाएका छन्। पहिलो पालीमा भारत अझै 230 रन पछि छ। अस्ट्रेलियाको पहिलो पालीमा 572 रन बनाएको थियो। यसैबीच भारतका टेस्ट कप्तान विराट कोहलीको 4 टेस्टका 7 इनिङमा 4वटा शतक बनाउने कीर्तिमान बनाएका छन्। साँझको एटिभी समाचारको अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। संविधानका विवादित विषयमा फेरि संवाद समितिमा फिर्ता, सहमतिका लागि भन्दै 5 दिनको समय दिइयो। खाना पकाउने ग्यास अभाव हुनुको कारण पेश गर्न संसदीय समितिको निर्देशन। एमाले अध्यक्ष ओलीले माफी नमागेको भन्दै मधेसी मोर्चाद्वारा वार्ता बहिष्कार। काङ्ग्रेस एमाले माओवादीलाई संविधान विरोधी देखाउन खोजेको प्रचण्डको आरोप। जबरजस्ती संविधान ल्याउन खोजे गद्दाफीको हालत हुने काङ्ग्रेसका सभासद सिंहको चेतावनी। निगमको एयरबस माघ 23 गते नेपाल भित्रने, लाइसेन्स ओगट्ने 42 वायु सेवा निगमको अनुमति खारेज।
फ्रान्समा बन्दुकधारीको आक्रमणमा एक महिला प्रहरीको मृत्यु र अस्ट्रेलिया विरुद्धको चौथो तथा अन्तिम टेस्टको पहिलो पालीमा भारतको मध्यम प्रदर्शन। हवस् नै समाचारसँगै साँझको एटिभी समाचार सकिएको छ। समाचार कक्षबाट म बसन्त श्रेष्ठ बिदा हुन्छु। प्रविधि कक्षबाट सहयोग गर्ने सुरज रायमाझीलाई धन्यवाद दिँदै बिदा हुन्छु। हेर्दै गर्नुहोला अर्घाखाँची टेलिभिजन। नमस्ते।